हेलो हेलो साथीहरू, दर्शन नमस्ते। सबैजना आरामै सन्चै हुनुहुन्छ होला, आशा छ सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु हजुरकै माया साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु भन्न चाहन्छु है। आज नि आफ्नै क्याम्पमा बसेर भिडियो बनाउँदैछु। म भर्खरै उठेको साथीहरू, नाइट ड्युटी गरेर आएको थिएँ, बिहान सुतेर भर्खरै उठ्दैछु। अनि यसो भिडियो हेरेको थिएँ, आफूले अपलोड गरेको भिडियोहरू, त्यसमा धेरैजनाको कमेन्ट आएको थियो र त्यही कमेन्टको त्यही प्रश्नको आधारमा भिडियो बनाउँदैछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट अनि माया गरिदिनु हुने पनि आशा विश्वास छ है। भर्खरै उठ्दैछु, आँखा पनि त्यति राम्रोसँग खोलेको छैन है। अनि अब भिडियोको साथ सपोर्ट गरिदिनु होला अन्तिमसम्म रहेर। र आजको विषय के छ भन्ने कुरा त तपाईँहरूले टाइटल र थम्बनेलबाट हेरेर थाहा पाइसक्नु भयो होला। आफ्नै क्याम्पमा बसेर भिडियो चाहिँ बनाउँछु है। अब हिउँ सक्यो साथीहरू है, हिउँ सकिएर अब पानी परेर पग्लिसक्यो आफ्नै क्याम्पमा है। पानी परेर पग्लिसक्यो अब हिउँ चाहिँ। अब जाडो पनि अलिक कम कम हुँदैछ साथीहरू, त्यति धेरै अब पहिला जस्तो जाडो छैन, हल्का कम भएको, त्यति धेरै कम भएको त छैन कि, हल्का हल्का कम भएको छ, केही मात्रामा कम भएको छ। अनि विषय त हजुरले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला आजको विषय के छ भन्ने कुरा है। अनि त्यही हो साथीहरू, अब विषय प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि हजुरलाई मेरो सानो रिक्वेस्ट छ है। यो रिक्वेस्ट के हो भने साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला है साथीहरू। मैले हालेको भिडियो अनि सब्सक्राइब गरेपछि अल गर्नुहोस्, नोटी अल गर्नुहोस्, मैले हालेको भिडियो सम्पूर्ण भिडियोहरू हजुरको सामु जान्छ है। अनि विषय के थियो भने साथीहरू होइन, रोमानिया आउनको लागि इन्टरभ्यूमा साथीहरू किन धेरै फेल हुन्छन् त, किन फेल हुन्छन्, के क्वेसन सोध्छ त्यस्तो इन्डिया एम्बेसी इन्टरभ्यूमा साथीहरू फेल हुन्छन् भन्ने विषय छ है। धेरैजनाको प्रश्न थियो, त्यसैको आधारमा भिडियो बनाउँछु। अन्तिमसम्म रहेर साथ सपोर्ट अनि माया गरिदिनु होला भन्छु साथीहरू है त। र अनि आजको विषय छ रोमानिया आउनको लागि इन्टरभ्यूमा धेरै साथीहरू फेल भएको हुन्छ कि, मेरो त फेल भयो त्यो के क्वेसन सोध्छ, कति आउँदै गर्ने आउन एप्लाई गर्नु भएकोहरूले दिल्ली जाने डेट फिक्स नभएको दिल्लीको इन्टरभ्यू आउँदैछ के क्वेसन सोध्छ भन्ने विषय थियो। सबभन्दा पहिला त म के भन्न चाहन्छु भने, कहाँबाट विषय सुरु गर्न चाहन्छु भने साथीहरू, अब तपाईँहरूलाई क्वेसन के कस्तो सोध्छ त दिल्ली एम्बेसीमा भन्ने विषय छ है। यो क्वेसन सोध्छु, हेर्नुहोस् है ल, यो क्वेसन छ हेर्नुहोस् है। अब यो क्वेसन चाहिँ के छ भने दिल्ली एम्बेसीमा त्यस्तो खासै गाह्रो प्रश्न सोध्दैन है, नर्मल प्रश्न सोध्ने हो है। नर्मल क्वेसन सोध्छ, तपाईँको नाम के हो, अनि तपाईँको अनि वर्क पर्मिटमा लोकेसन कहाँ छ, तपाईँको रोमानिया किन जानु लागेको, रोमानियामा आफ्नो मान्छे छ कि छैन, अनि कुनै बेला पासपोर्टको नम्बर पनि सोध्छ, पासपोर्ट नम्बर कति हो, अनि रोमानिया आउनको लागि तैँले कति लाख तिरेस्, यस्तो यस्तो लगभग नर्मल क्वेसन के आफ्नै विषयमा सोध्छ। अनि रोमानियामा तेरो आफ्नो मान्छे छ कि छैन, यस्तो यस्तो क्वेसन सोध्छ। अनि कहिलेकाहीँ दिमाग चाट्नको लागि पनि के क्वेसन सोध्छ भने तेरो अब फ्यामिलीमा कतिजना छ, तेरो बिहे गरेको छ कि छैन, छोराछोरी छ कि छैन, यस्तो प्रश्न पनि सोध्ने गर्छन् कहिलेकाहीँ चाहिँ है, अलि दिमाग चाट्नको लागि। अनि मलाई चाहिँ के प्रश्न सोध्यो भने इन्टरभ्यूमा के प्रश्न सोध्यो भने है, नाम के हो, रोमानिया के काममा जान लागेको, कहाँ कुन ठाउँ छ त्यो कम्पनी, लोकेसन कुन ठाउँ हो, अनि तेरो अब रोमानियामा आफ्नो मान्छे छ कि छैन, र यस्तै प्रश्न सोध्छ। त्यस्तो खासै गाह्रो प्रश्न सोध्दैन है साथीहरू है, त्यस्तो खासै गाह्रो प्रश्न सोध्दैन, नआत्तिनु होला भन्न चाहन्छु। नआत्तिकन इन्टरभ्यू दिन सक्नुहुन्छ, धेरै प्रश्नहरू सोध्दैन है त। के छ भने साथीहरू, त्यसले जे क्वेसन सोध्दैछ यस नोमा मात्रै एन्सर दिने, यस भने यस हो, नो भने नो। त्यसले त्यसको क्वेसन के छ त्यसकै आधारमा मात्रै दिनुपर्छ एन्सर चाहिँ। अब हाम्रो साथीहरू ओभर कन्फिडेन्स हुन्छन्, अब त्यसले भन्यो भन्दा पनि बेसी एन्सर दिन्छन्, त्यस कारणले फेल गर्छ है।
फेल हुनु भनेको कारण पनि त्यो हो कि त्यो हो। अनि अब धेरै साथीहरू ओभर कन्फिडेन्स भएर दिन्छन्। अनि कोही साथीहरू चाहिँ अब त्यसले एउटा क्वेसन सोधेको छ भने अर्को बोलिदिन्छन्। त्यसले "What is your name" भन्दाखेरि मेरो एज यति हो भन्छन्, उल्टो भनिदिन्छन्। कुनै साथीहरूले नसुनेर, कुनै बेला त्यो माइकको साउन्ड राम्रोसँग आउँदैन, त्यो माइकको साउन्ड राम्रोसँग आउँदैन माइकमा है। अनि त्यही भएर आफूले पनि ध्यानपूर्वक सुन्नुपर्छ है। त्यसले के के एन्सर दिएको छ ध्यानपूर्वक सुन्नुपर्छ है त साथीहरू, त्यो भन्न चाहन्छु। अब जति पनि आउँदै हुनुहुन्छ नआत्तिकन आउनु होला भन्न चाहन्छु। र यो इन्टरभ्यू फेल हुनेको लागि पनि एकदमै राम्रो यो विषय हो, एकदमै राम्रो सुझाव हो यो। र आउँदै गरेको रोमानिया आउँदै गरेकोलाई पनि एकदमै राम्रो यो जानकारी हुनसक्छ मलाई पक्कै पनि। तपाईँ इन्डिया जाने दिल्ली डेट आइसक्यो, इन्टरभ्यू दिने डेट आइसक्यो भने चाहिँ यो एकदमै राम्रो सुझाव सल्लाह हुनसक्छ, जानकारीमूलक भिडियो हुनसक्छ मलाई पक्कै पनि आशा छ है। रोमानिया आउँदै गरेकोलाई एकदमै जानकारीमूलक भिडियो रहन्छ आशा छ है। त्यही हो साथीहरू, तपाईँहरू नआत्तिकन इन्टरभ्यू दिनुहोला। त्यसले जे क्वेसन सोधेको छ त्यसको मात्र एन्सर दिनु होला। ओभर कन्फिडेन्स भएर पनि एन्सर नदिनु होला है। त्यसले जे क्वेसन सोधेको छ त्यो मात्र एन्सर दिनु होला भन्न चाहन्छु साथीहरू है। आजको विषय छ यही हो साथीहरू। अब पक्कै पनि हजुरको कमेन्टको आधारमा भिडियो बनेको भएन, एकचोटि फेरि पनि कमेन्ट गर्नु होला है भन्न चाहन्छु। अनि पर्सनल पर्सनल सोध्नु मलाई मेरो फेसबुक लिङ्क छ च्यानलमा, त्यहाँ गएर पनि जोइन गर्न सक्नुहुन्छ हजुरहरूले है। अब त्यही हो साथीहरू, आफ्नै क्याम्पमा बसेर भिडियो बनाउँदैछु। अब भिडियो इन्ड गर्नुपर्छ है, जाडो पनि छ। अब के छ भने अब एकदमै जाडो पनि छ, त्यति धेरै जाडो छैन, अब कम त भइसक्यो। अब जाडो छ, हल्का सिमसिम पानी परिरहेको छ। अब त्यही हो साथीहरू, हजुर कमेन्टको आधारमा भिडियो बन्यो कि भनेर कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला पक्कै पनि। रोमानिया आउँदै गरेको अनि इन्टरभ्यू फेल हुनुको कारण भन्ने विषय चाहिँ पक्कै पनि बन्यो जस्तो लाग्छ है। अब पानी पर्दैछ अनि अब त्यही साथीहरू, हल्का सिमसिम पानी पर्दैछ, अब भिडियो इन्ड गर्नुपर्छ। अनि फेरि अब हजुरलाई सानो रिक्वेस्ट छ है, अब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तै इन्फर्मेसन भिडियोहरू रोमानियाको बारेमा लगायत सम्पूर्ण इन्फर्मेसन भिडियोहरू हजुरको सामु लिएर आउनेछु है साथीहरू, हजुरको सामु लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि अन्तिमसम्म साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै thank you so much. आगामी दिनहरूमा यस्तै साथ सपोर्ट गर्नुहुन्छ भन्ने विश्वासको साथ अब अर्को भिडियोमा भेटिनेछु साथीहरू। Tata, bye bye.